त्यसलाई स्पेस चाहिएको छ भने यही संविधानभित्र छ त ठाउँ चाहिँ। गणतन्त्र र राजतन्त्र भनेर भनेको पूर्व र पश्चिम फर्केको दुईटा भिन्न प्रकारको सिस्टम हो। नेताले गल्ती गर्न सक्छ, जसले गल्ती गरेको छ त्यहाँ सुधार गर्नलाई, सच्याउनलाई जोडबल गर्ने हो। तर गणतन्त्रलाई नै फाल्ने कुरा यो फन्डामेन्टली रूपले, आधारभूत रूपले बेठिक हुन्छ। कसैलाई स्पेस चाहियो भन्ने कुराको आधारमा नेपालको राष्ट्रियतामाथि खेलबाड गर्न त पाइँदैन त। कतिपय दरबारीय शक्तिहरूले टाउको उठाउने कोसिस गरिरहेका छन्, कहाँबाट कमिसन खान पाइन्छ, कहाँबाट लुट्न पाइन्छ भन्ने प्रकारको चाहिँ प्रवृत्तिहरू अलि बढिरहेको जस्तो देखिन्छ। एउटा चाहिँ युपीको सरकारको प्रमुख रहेको चाहिँ पात्रको चाहिँ व्यक्तिको बारेमा फोटो बोक्दै हिँड्ने भनेर भनेको त नेपालको राष्ट्रिय अस्मितालाई कति न्यूनीकरण गरेका छन्। नेपालमा अस्थिरताको गेम खेल्न चाहने विदेशी शक्ति केन्द्रहरूलाई त ढुङ्गा खोज्दाखेरि त्यो त फेला परे जस्तो भयो। गाउँघरतिर एउटा उखान भनिन्छ नि, औँलो दिँदाखेरि डन्डो निल्ने भनेर भनिन्छ नि, त्यस्तै टाइपले चाहिँ तपाईँको डेमोक्रेसीले यो प्लेग्राउन्ड दिएको चाहिँ छ, हैन, यो स्वतन्त्रता प्रदान गरेको चाहिँ छ। तर त्यही स्वतन्त्रता हनन गर्ने गरिकन यो सिस्टमलाई उल्टाउन खोज्ने कुरा भनेर भनेको त पश्चिमगामी कदम हो। रविले भ्रष्टाचारी गरेका होलान्, कमिसन खाएका होलान्, सहकारी घोटला गरेका हुन्, कानुन छलेर गरेका होलान्। पछिल्लो समयमा अब चिसो पानी खनाए जस्तै गरिकन चाहिँ त्यसलाई स्वाट्टै चाहिँ सरकार परिवर्तनसँगै त्यसलाई उल्टाएर चाहिँ भ्रष्टहरूलाई रक्षा गर्ने प्रक्रियाबाट सुरु गर्न थाले। विश्वमा कुनै पनि सीमा, कुनै पनि व्यवस्था स्वत चाहिँ राम्रो, स्वत चाहिँ बेठिक भन्ने त हुँदैन त। चाहिँ जसले यो स्वतन्त्रता प्रदान गरेको छ, हैन, त्यही धरातललाई नै सिद्ध्याउन खोज्ने, त्यही प्रणालीले नै सिद्ध्याउन खोज्ने भनेर भनेको त चाहिँ यो त चाहिँ तपाईँको चाहिँ जुन थालमा भात खायो त्यही थाललाई चाहिँ कोच्याउने या चाहिँ प्वाल पार्ने भने जस्तो भयो चाहिँ। त्यो चाहिँ कुर्ची बाहेक दायाँ बायाँ नहेर्ने, एजेन्डा नहेर्ने, सुशासन नहेर्ने, चाहिँ खालि कुर्ची मात्रै हेर्ने, यो प्रकारको चिन्तनको फोबियाको परिणाम हो। कुर्चीवादी चिन्तनको फोबियाको परिणाम हो यो चाहिँ। अब दुईटा कारण छन्। एउटा पहिलो कुरा त नेपालमा जहिलेसुकै पनि अस्थिरता र अराजकताको खेती गरेर चाहिँ नेपालको राष्ट्रिय अस्मितालाई कोल्याप्स गर्न चाहने प्रकारका कतिपय विदेशी शक्ति केन्द्रहरू, एजेन्सीहरू लागिरहेकै छन्। यो निरन्तर रूपले लागिरहेकै अवस्था हो। अब यो रूपले लागिरहेको अवस्थामा अहिले पछिल्लो समयमा देखिएका गतिविधिहरू बढ्नुको पछाडिको कारण चाहिँ सरकारको नालायकीको कारणले गर्दाखेरि बढिरहेको चाहिँ छ। सरकारले अब वित्तीय व्यवस्थापनलाई ठिक ढङ्गले गर्न सकेका छैन, सङ्कट झन्झन बढ्दै गइरहेको छ। त्यसले गर्दाखेरि आर्थिक कारोबारहरू, आर्थिक गतिविधिहरू एक प्रकारले मन्दी आइरहेको अवस्था छ। आर्थिक सङ्कट बढ्दै गइरहेको छ। अब भ्रष्टहरूको रक्षा गर्ने प्रक्रिया बढ्दै गइरहेको छ। भ्रष्टाचार विरोधी कदमलाई चाहिँ प्रभावकारी ढङ्गले चलाउनु पर्नेमा पहिले अध्यक्ष कमरेडको नेतृत्वमा 18 महिनाको सरकारको कार्यकालमा भ्रष्टाचार विरोधी अभियानलाई तीव्रता दिइएको थियो। त्यसले गर्दाखेरि के भएको थियो भन्दाखेरि यो राज्यबाट सुशासन पाइएला, केही होला भन्ने खालको मान्छेमा आशा, एउटा अपेक्षा जागेको थियो। तर पछिल्लो समयमा अब चिसो पानी खनाए जस्तै गरिकन चाहिँ त्यसलाई स्वाट्टै चाहिँ सरकार परिवर्तनसँगै त्यसलाई उल्टाएर चाहिँ भ्रष्टहरूलाई रक्षा गर्ने प्रक्रियाबाट सुरु गर्न थाले। त्यसले गर्दाखेरि मान्छेमा असन्तुष्टि र आक्रोश बढ्दो छ चाहिँ, हैन। अब एउटा त्यो छ। अब आर्थिक सङ्कट उस्तै छ। अब डेमोक्रेटिक राइट्सहरू कुण्ठित गर्ने प्रक्रिया पनि बढ्दै गइरहेको छ। सदन छल्ने छलाउने, मिडियाका चाहिँ प्रेस स्वतन्त्रता र वाक स्वतन्त्रतालाई कन्ट्रोल गर्ने लगायतका चाहिँ विपक्ष मत राख्नेहरूलाई, भिन्न मत राख्नेहरूलाई प्रतिशोध लिने, बदला लिने आदिले गर्दाखेरि मान्छे चाहिँ के अरे आक्रोश बढ्दै बढ्दै गइरहेको चाहिँ छ। अब यसले गर्दाखेरि यो सरकारप्रतिको असन्तुष्टि र आक्रोशको परिणामस्वरूप पनि कतिपय मान्छेहरू असन्तुष्टिका परिणामस्वरूप पनि विपक्षमा देखिएका हुन सक्छन्। त्यसले पनि मलजल दिएछ भन्ने लाग्छ। त्यसो भएको हुनाले दुईटा कारण, एउटा कारण के त भन्दाखेरि चाहिँ नेपालमा अस्थिरताको गेम खेल्न चाहने शक्तिहरूले चाहिँ अस्थिरताको गेम खेलिरहेको छ। उसले खोज्ने मौका कुन हो त भन्दाखेरि आन्तरिक रूपमा सङ्कट पैदा भएकै बेलामा उसले गेम खेल्ने हो चाहिँ, हैन। त्यसैले सङ्कट कतिखेर पैदा भयो त भन्दाखेरि अहिले सरकारको चाहिँ तपाईँको चाहिँ जो संयुक्त सरकार बन्यो पछिल्लो समयमा कङ्ग्रेस एमालेको, यसले चाहिँ तपाईँको सुशासनको बारेमा, तपाईँको डेमोक्रेसीको रक्षा गर्ने लगायतका विषयहरूमा र परराष्ट्र नीतिलाई सन्तुलित ढङ्गले राख्नुपर्ने खालका विषयहरूको बारेमा जसरी जानुपर्ने हो त्यो रूपले जान सकेन। त्यो रूपले जान नसकेपछि त नेपालमा अस्थिरताको गेम खेल्न चाहने विदेशी शक्ति केन्द्रहरूलाई त ढुङ्गा खोज्दाखेरि त्यो त फेला परे जस्तो भयो। त्यसो भएको हुनाले चाहिँ यो सरकारले जुन खालको चाहिँ रवैया अपनाइरहेको चाहिँ छ, त्यसैले गर्दाखेरि चाहिँ विभिन्न चाहिँ राष्ट्रिय स्वाधीनताका विपक्षमा चलखेल गर्न चाहने शक्तिहरूले डेमोक्रेसीका विपरीत ढङ्गले, डेमोक्रेसी विपरीत ढङ्गले चलखेल गर्न चाहने अतिवादी शक्तिहरूले टाउको उठाउने कसरत गरिरहेका चाहिँ छन्। त्यस कारणले गर्दाखेरि हाम्रो चाहिँ जोड के हो त भन्दाखेरि अतिवादी शक्तिहरूले टाउको उठाउने मौका नपाउन्, दक्षिणपन्थी पक्षगामी शक्तिहरूले, राष्ट्रघाती शक्तिहरूले टाउको उठाउने मौका नपाउन् भन्नका लागि सरकारले चाहिँ तपाईँको चाहिँ गम्भीरता साथ लिएर जानु पर्यो, हैन। डेमोक्रेसीलाई संस्थागत गर्ने कुरामा जोड दिनु पर्यो, आर्थिक व्यवस्थापनलाई जोड दिनु पर्यो, भ्रष्टाचार विरुद्धको कदमलाई चाहिँ प्रभावकारी ढङ्गले कदम चाल्नु पर्यो, सुशासन दिनु पर्यो, डेलिभरी सेवा दिनु पर्यो चाहिँ, हैन। जनतालाई त्यो ढङ्गले चाहिँ सेवा सुविधाहरू त्यो ढङ्गले दिन सक्यो, राज्यको तर्फबाट भयो, त्यो रूपले भयो भने चाहिँ आखिरमा मान्छेहरू यो सरकारको अथवा यो व्यवस्थाको पक्षमा रहने भए, हैन। अब त्यो खालको चाहिँ डेलिभरी सेवा दिने लगायतका, सुशासन दिने लगायतका विषयहरूको बारेमा सरकारले ठिक ढङ्गले काम गर्न सकेन भनेदेखि त मान्छेहरूमा त असन्तुष्टि त बढ्दै जान सक्छ। असन्तुष्टि बढ्दै जाँदाखेरि नेपालको राष्ट्रिय अस्मितामाथि चलखेल गर्न चाहने तत्त्वहरूले त नाजायज फाइदा उठाउने मौका पाउँछ, हैन। त्यसो भएको हुनाले त्यो मौका दिनु हुँदैन भन्ने कुरा हो। त्यसो भएको हुनाले यही कुरालाई चाहिँ हामीले खबरदारी गर्ने, सजगता अपनाउने, सतर्कता अपनाउने, त्यो ढङ्गले जानुपर्छ भनेर जोड दिइरहेको अवस्था हो। निश्चित रूपले मैले चाहिँ मतलब सङ्केत गरेको विषय नै तपाईँको नेपालको राष्ट्रिय अस्मितालाई कमजोर पार्ने, अस्थिरता र अराजकता पैदा गराउने, सकेसम्म द्वन्द्व पैदा गराउने र नेपालको राष्ट्रिय अस्मितालाई कोल्याप्स गर्दै लैजाने यस प्रकारका चिन्तन प्रवृत्ति बोकिएका चाहिँ कतिपय बाह्य शक्ति केन्द्रहरू, प्रतिगामी शक्ति केन्द्रहरू, अति हिन्दूवादी शक्तिहरू, घोर दक्षिणपन्थी प्रकारका शक्तिहरू त्यो चाहन्छन्, हैन। नेपाललाई एउटा प्लेग्राउन्ड बनाउन चाहन्छ, हैन। नेपालको राष्ट्रिय अस्मितालाई कमजोर पार्न चाहन्छ। त्यसो भएको हुनाले त्यस्तो प्रकारका शक्ति केन्द्रहरूको पनि चलखेल छ भन्ने कुराको सङ्केत हो यो चाहिँ, हैन। त्यस कारणले गर्दाखेरि त्यसैको सङ्केतको परिणाम स्वरूप चाहिँ एउटा चाहिँ युपीको सरकारको प्रमुख रहेको चाहिँ पात्रको चाहिँ व्यक्तिको बारेमा फोटो बोक्दै हिँड्ने भनेर भनेको त नेपालको राष्ट्रिय अस्मितालाई कति न्यूनीकरण गरेका छन्, हैन, नेपालको राष्ट्रिय स्वाधीनतालाई कति न्यूनीकरण गरेका छन् र बाह्य हस्तक्षेपलाई कति प्रोत्साहन गर्न खोजेको छ भन्ने कुराको सङ्केत हो नि यो त चाहिँ, हैन। त्यसो भएको हुनाले चाहिँ राष्ट्रिय अस्मिताको मुद्दाको बारेमा कहीँ पनि हामीले कम्प्रोमाइज गर्नु हुँदैन, कहीँ पनि प्रकारको चाहिँ मरमलैया गरिनु हुँदैन। स्वाधीनताको रक्षाको विकल्प छैन, राष्ट्रिय स्वाधीनताको रक्षा गर्नै पर्छ। नेपालको पोलिटिकल सिस्टमको बारेमा नेपालको आन्तरिक मामला हो, हैन, आन्तरिक विषय हो। आन्तरिक विषयको बारेमा नेपालीहरूले आफैले फैसला गर्न सक्छ, आफैले निर्णय गर्न सक्छ, दलहरूले आफैले निर्णय गर्न सक्छ र संविधानले डेमोक्रेटिक राइट्सहरू प्रत्याभूत गरेको छ। त्यस कारणले गर्दाखेरि चाहिँ तपाईँको राजनीतिक दल खोल्ने, दलगत गतिविधि गर्ने, दलगत स्वतन्त्रता, विरोध, समर्थन आदि सबै गर्न पाउने स्वतन्त्रता प्रदान भइरहेको चाहिँ छ। यो विरोध प्रदर्शन गर्न पाउने केले पायो त भन्दाखेरि त त्यो त डेमोक्रेसीले गर्दाखेरि हो, त्यो त गणतन्त्रले गर्दाखेरि हो, हैन। गणतन्त्र नभएको बेलामा, राजतन्त्र भएको बेलामा त्यो खालको सुविधा त थिएन त, त्यो खालको स्वतन्त्रता त थिएन त। जसले यो स्वतन्त्रता प्रदान गरेको छ, हैन, त्यही धरातललाई नै सिद्ध्याउन खोज्ने, त्यही प्रणालीले नै सिद्ध्याउन खोज्ने भनेर भनेको त चाहिँ यो त चाहिँ तपाईँको चाहिँ जुन थालमा भात खायो त्यही थाललाई चाहिँ कोच्याउने या चाहिँ प्वाल पार्ने भने जस्तो भयो चाहिँ त्यो चाहिँ। त्यस कारणले गर्दाखेरि डेमोक्रेसी भनेर भनेको भिन्न विचार राख्ने, भिन्न मत राख्ने, फरक मत राख्ने, जोसुकै किन नहोस्, समर्थन विरोध जोसुकैलाई पनि शान्तिपूर्ण ढङ्गले चाहिँ क्रिया प्रतिक्रिया अभिमतहरू प्रकट गर्न सक्छ, पाउँछ। त्यो स्वतन्त्रता त यही संविधानले दिएको चाहिँ छ। त्यस कारणले गर्दाखेरि संविधान अनुसार दिएको स्वतन्त्रताहरूलाई उपभोग गर्ने कुरालाई हामी अन्यथा ठान्दैनौँ। संविधानभित्रको दायराभित्र रहेर गरिने गतिविधिलाई हामी अन्यथा ठान्दैनौँ, हैन। त्यो भलै फरक मत होला, विचार नमिल्ला, विचार चित्त नबुझ्ला, त्यो आफ्नो ठाउँमा छ, तर पनि चाहिँ चित्त नबुझेकाहरूलाई पनि विरोध गर्ने राइट त छ त। त्यस कारणले गर्दाखेरि त्यो कुरालाई त हामी अन्यथा ठान्दैनौँ। यो डेमोक्रेसीकै एउटा चाहिँ तपाईँको सुन्दर नमुना हो भनेर मान्नुपर्छ, हैन। तर यही सिस्टमलाई भत्काउने, यही सिस्टमलाई सिद्ध्याउने, जबरजस्ती रूपले सिद्ध्याउने, यसैलाई समाप्त गर्ने र उल्टाएर पक्षगामी दिशातर्फ चाहिँ इतिहासको अतीतको विषय बनिसकेका विषयहरूमा फर्काउने भनेर भनेको त त्यो त पक्षगामी कदम हो, त्यो त संविधान विरोधी कदम हो, संविधान प्रतिकूलको कदम हो। त्यस कारणले गर्दाखेरि संविधान प्रतिकूलको कदम कसैले पनि गर्नु हुँदैन, संविधान विपरीत खालको कदम कसैले पनि चाल्नु हुँदैन, संविधानले परिकल्पना नगरेको विषयमा कहीँ प्रवेश गर्नु हुँदैन। नेपालको संविधानले तपाईँ गणतन्त्रको विकल्प परिकल्पना गरेको छैन, नेपालको संविधानले राजतन्त्रको परिकल्पना गरेको छैन।
नेपालको संविधानले सेरेमोनियल किङको परिकल्पना गरेको छैन। संविधानले नै परिकल्पना नगरेको विषयतर्फ जबरजस्ती गर्नु भनेर भनेको त यो त समग्र यो सिस्टमकै विरुद्धमा खिलाफमा जानु हो, हैन। त्यस कारणले गर्दाखेरि यो त्यो चाहिँ गर्ने अधिकार, त्यो गर्ने स्वतन्त्रता चाहिँ तपाईँको चाहिँ हो। चित्त नबुझेका विषयमा समर्थन, विरोध, सभा जुलुस गर्ने कुरा, शान्तिपूर्ण रूपले गर्ने कुरालाई हामीले अन्यथा मानेका छैनौँ। यही डेमोक्रेसीले, यही व्यवस्थाले दिएको छ त्यो ग्राउन्ड चाहिँ, त्यसलाई हामी अन्यथा मान्दैनौँ। त्यसलाई प्रयोग गर्ने, उपभोग गर्ने कुरालाई अन्यथा मान्दैनौँ। त्यो सबैले प्रयोग गर्न पाउँछ र दिनुपर्छ भन्ने कुरा हो। तर त्यसको नाममा चाहिँ तपाईँको के त भन्दाखेरि यो डेमोक्रेसीले नै सिद्ध्याउने खालको चाहिँ गाउँघरतिर एउटा उखान भनिन्छ नि, औँलो दिँदाखेरि डन्डो निल्ने भनेर भनिन्छ नि, त्यस्तै टाइपले चाहिँ तपाईँको डेमोक्रेसीले यो प्लेग्राउन्ड दिएको चाहिँ छ, हैन, यो स्वतन्त्रता प्रदान गरेको चाहिँ छ। तर त्यही स्वतन्त्रता हनन गर्ने गरिकन यो सिस्टमलाई उल्टाउन खोज्ने कुरा भनेर भनेको त पश्चिगामी कदम हो, प्रतिगामी कदम हो, त्यो त निरङ्कुशतातर्फ फर्कने कदम हो त्यो चाहिँ त। त्यस कारणले गर्दाखेरि त्यो पक्षमा चाहिँ हामी जानु हुँदैन र त्यस खालका चिन्तन प्रवृत्तिहरूको विरोध गर्नुपर्छ भन्ने कुरा हो। पहिलो कुरा त के हो त भन्दाखेरि हो, निश्चित रूपले यहाँ चाहिँ अब दलहरू, नेताहरूले शासन गर्ने क्रममा, सरकार सञ्चालन गर्ने क्रममा निश्चय पनि सीमा छन्, कमजोरी छन्, भ्रष्टाचारजन्य सीमाहरू, कमिसनका सीमाहरू, व्यथितिका सीमाहरू निश्चय पनि छन्। सीमा रहित त छैन दुनियाँमा, कोही पनि हुँदैन, सीमा त छन्। त सीमा छन् भनेर त्यो सीमालाई सुधार गर्ने कोणबाट लैजाने हो कि यही व्यवस्थालाई तपाईँको सिद्ध्याउने कोणबाट जाने हो, हैन? हेर्ने कुरा त त्यो हो नि, हैन? विश्वमा कुनै पनि सीमा, कुनै पनि व्यवस्था स्वत चाहिँ राम्रो, स्वत चाहिँ बेठिक भन्ने त हुँदैन त चाहिँ, हैन? सापेक्षिक रूपले राम्रो, सापेक्षिक रूपले कमजोर अथवा बेठिक मात्रै हेर्ने हो, तुलनात्मक रूपले हेर्ने हो। मुख्यतः त्यसमा त्यसलाई कार्यान्वयन गर्ने कार्यकर्ताहरूमा धेरै निर्भर रहन्छ, त्यसको अगुवा गर्नेहरूमा धेरै निर्भर रहन्छ। त्यो सिस्टमलाई लागू गर्ने कुराहरूमा, कार्यान्वयन गर्ने कुराहरूमा, त्यसको नेतृत्व गर्ने कुराहरूमा, नीति निर्माण गरेर अगुवा गर्नेहरूमा धेरै निर्भर रहन्छ, हैन? अब सिस्टम राम्रो हुँदा हुँदै पनि व्यक्ति खराब रहेछ भनेदेखि त चाहिँ उसले त चाहिँ भ्रष्टीकरण गर्दै लैजान्छ, हैन? सिस्टमले भ्रष्टाचार गर भनेर त भन्दैन त, यो डेमोक्रेसीले भ्रष्टाचार गर भनेर भन्छ भन्दैन त। सुशासन कायम राख्नुपर्छ भनेर भनेको छ नि। सुशासन कायम राख्न नसक्नु त चाहिँ व्यक्तिको सीमा हो नि, लिडरसिपको सीमा हो नि, हैन? लिडरसिपको सीमा देखाएर सिस्टम खारेज गर्न त पाउँदैन त, सिस्टम उल्टाउन त पाउँदैन त। सुशासन कायम राख्नुपर्छ भन्ने सिस्टम उल्टाउन त पाउँदैन त, हैन? त्यस कारणले गर्दाखेरि चाहिँ यसलाई चाहिँ तपाईँको सिस्टमलाई दोषाउने कि या व्यक्ति पात्रहरूले गरेका कमी कमजोरीहरूको बारेमा औँल्याउने हो, हैन? र व्यक्तिले गरेका, पात्रहरूले गरेका, नेताले गरेका कमी कमजोरीलाई औँल्याएर सुधार गर्ने तर्फ लैजाने हो कि या चाहिँ सिस्टमै चाहिँ ड्यामेज गरेर फाल्ने दिशातर्फ जाने हो? दुईटा बाटो हो नि यो त। अब यो निश्चय पनि डेमोक्रेटिक सिस्टमहरूलाई तपाईँ कुण्ठित गर्ने खालका प्रवृत्तिहरू, समस्याहरू नभएका होइनन्, हैन? अब यो डेमोक्रेसीले सबैलाई स्वतन्त्रता दिएको छ, हैन? व्यवस्थापिका संसदलाई चाहिँ तपाईँको अधिकार सम्पन्न बनाउनु पर्छ भनेर भनिएको छ, हैन? तर कतिपय ट्रेन्ड टेन्डेन्सीहरू व्यवस्थापिका संसद नै चाहिँदैन भनेर भङ्ग गर्ने प्रकारका पनि प्रवृत्ति देखा परे, हैन? अब हुँदा हुँदा यो व्यवस्थापिका संसद पुनर्स्थापना भयो, रन हुन थाल्यो, हैन? यो मार्फत किन गर्नु पर्यो र अलगै ढङ्गले शासन गरे भइहाल्यो भनेर भटाभट अध्यादेशको लर्को लिएर आएर चाहिँ तपाईँको सदन छल्ने प्रक्रिया पनि देखिरहनु भएकै छ। यो डेमोक्रेसीलाई भत्काउने तरिका हो यो चाहिँ त। त्यस एवं प्रकारले चाहिँ वाक स्वतन्त्रतालाई कुण्ठित गर्ने ढङ्गले चाहिँ तपाईँको सामाजिक सञ्जाल सम्बन्धी विधेयक चाहिँ सदनमा टेबल भइरहेकै छ। अब त्यो विधेयक पास हुने बित्तिकै त मिडियाबाट कति प्रचार गर्न पाउने र कति प्रचार गर्न नपाउने भन्ने कुराको नियन्त्रण हुन सुरु गरिहाल्छ, हैन? अब एवं प्रकारले भिन्न मत राख्नेहरूलाई निषेध गर्नुपर्छ, हैन? भ्रष्टाचारको नाममा कानुन सम्मत ढङ्गले अनुसन्धान गर्ने, खोजबिन गर्ने, न्यायिक निरूपण गर्ने वेबाट जानुको सट्टामा प्रतिशोध लिने वेबाट गयो भन्ने कुरा त घटनाक्रमले, रवि लामिछानेको घटनाक्रमले पनि देखाइराखेको चाहिँ छ। हो, रविले भ्रष्टाचारी गरेका होलान्, कमिसन खाएका होलान्, सहकारी घोटला गरेका हुन्, कानुन छलेर गरेका होलान्। त्यसको त न्यायिक छानबिन गर्ने कुरा कानुनी प्रक्रिया विधिलाई फलो गरेर न्यायिक प्रणाली मार्फत छानबिन गरेर त्यो अनुसारको दण्ड जरिमानाको प्रक्रियामा जानुपर्नेमा, हैन, त्योभन्दा फरक ढङ्गले जो प्रतिशोध लिने ढङ्गले जो गइरहेको छ त्यसले त भिन्न मतलाई प्रतिशोध लिने वेबाट गयो भन्ने देखाउँछ। भिन्न मत राख्नेहरूलाई भिन्न मत राख्नेहरूलाई विरोध गर्न सक्छ, सरकारको विरुद्धमा नाराबाजी गर्ने, कालो झन्डा देखाउने, नाराबाजी गर्ने, विरोध गर्ने, समर्थन गर्ने कुरा त डेमोक्रेसीको त मामुली कुरा हो नि, हैन? यो त एउटा डेमोक्रेसीको त सौन्दर्यको कुरा पनि हो नि यो त।
अब यस्तो विषयलाई लिएर विरोध गर्यो भनेर चाहिँ उसैका विरुद्ध हमला गर्ने भनेर भनेपछि त यो त नोकरशाही र चिन्तन प्रवृत्तिको उपज हो, हैन? तानाशाही चिन्तन प्रवृत्तिको उपज हो चाहिँ, निरङ्कुश चिन्तन प्रवृत्तिको उपज हो चाहिँ। त्यस कारणले गर्दाखेरि यस्तो प्रकारका समस्याहरू दलहरू, दलका नेताहरूमा देखा पर्न सक्छ, हैन? सरकारमा देखा पर्न सक्छ। त्यस्तो देखा पर्यो भने त्यो चाहिँ जहाँ त्यस्तो देखा परेको छ त्यसको विरोध गर्ने हो, त्यसको आलोचना गर्ने हो, त्यसमा रूपान्तरण गर्नलाई, सुधार गर्न कोसिस गर्ने हो। सुधार हुन सकेन भने त्यो फेर्ने हो, त्यो नेतृत्व फेर्ने हो, चुनावबाट भोट हालेर भए पनि फेर्ने हो। त्यो चाहिँ त प्रक्रिया त त्यो हो नि, हैन? अब त्यहाँ कसैले बदमासी गर्यो भन्ने कुराको आधारमा यो संविधानै खत्तम, यो व्यवस्थै खत्तम भनेर व्यवस्थातर्फ सोझ्याउनु त मिलेन नि, व्यवस्थातर्फ हमला गर्न त मिलेन नि। त्यस कारणले गर्दाखेरि व्यवस्थाले चाहिँ बोल्न बन्द गर भनेर भनेको त छैन, व्यवस्थाले विपक्षीहरूले आलोचना गर्ने कुरा बन्द गर भनेर भनेको त छैन त, त्यसमाथि प्रतिशोध ल्याऊ भनेर भने पनि छैन त, हैन? त्यसैले सिस्टमले, व्यवस्थाले, डेमोक्रेसीले सबैलाई वाक स्वतन्त्रता, प्रेस स्वतन्त्रता, अभिव्यक्ति स्वतन्त्रता प्रदान गरेको छ, हैन? आफूलाई लागेको कुरा शान्तिपूर्ण ढङ्गले विरोध समर्थन गर्ने खालको स्वतन्त्रता प्रदान गरेको छ। चित्त बुझेन भने नाराबाजी लगाउन सक्छ, मुर्दाबाद र जिन्दाबादको नारा लगाउन सक्छ। त्यो त डेमोक्रेसीको सौन्दर्यता हो नि। अब यही कुरालाई चाहिँ तपाईँ कुण्ठित गर्न खोज्यो भने जसले कुण्ठित गर्न खोज्यो ऊ नै कमजोरी हो, उसको नै दोष हो, सिस्टमको दोष त होइन नि त, हैन? त्यस कारणले गर्दाखेरि जहाँ चाहिँ जसले चाहिँ त्यसलाई चाहिँ सिस्टमलाई जसले चाहिँ तपाईँको यो डेमोक्रेसीलाई अवलम्बन गर्ने कुरामा कमी कमजोरीहरू, सीमाहरू, बेठिक खालका प्रवृत्तिहरू देखिया छ, त्यहाँ नै आलोचना गर्नु पर्यो, त्यहाँ नै विरोध गर्नु पर्यो, त्यहाँ नै सच्याउन कोसिस गर्नु पर्यो। त्यस कारणले गर्दाखेरि चाहिँ यो सिस्टमलाई नै खारिज गर्ने अथवा सिस्टमलाई नै तपाईँको चाहिँ सिद्ध्याउने वेबाट जानु बेठिक हो चाहिँ, हैन? व्यक्तिहरूले गल्ती गर्न सक्छ, नेताहरूले गल्ती गर्न सक्छ, शासन प्रशासनमा बसेका पात्रहरूले बेठिक गर्न सक्छ, कमजोरी गर्न सक्छ। मान्छेले कमजोरी गर्नै हुँदैन, गर्नै सक्दैन भनेर भन्न सकिँदैन। दुनियाँमा चाहिँ कमी कमजोरीबाट टोटल्ली मुक्त त मान्छे पाइँदैन त चाहिँ, त्यहाँदेखि कमी कमजोरी गर्न सक्छ, गल्ती गर्न सक्छ, कसैले कम गर्न सक्छ, कसैले बेसी गर्न सक्छ। त्यो आधारमा जहाँबाट गल्ती भएको छ त्यहीँ सच्याउनलाई पहल गर्ने हो, त्यहीँ सुधार गर्नलाई पहल गर्ने हो, त्यहीँ सुधार गर्नलाई चाहिँ प्रयास गर्ने हो। प्रक्रिया त त्यो हो नि। त्यस कारणले गर्दाखेरि त्यसको नाममा कोही व्यक्तिले खराब गर्यो भन्ने कुराको नाममा होल सिस्टमकै विरुद्धमा चाहिँ हमला गरेर सिस्टमलाई नै खारिज गराउन खोज्नु चाहिँ यो बेठिक छ भन्ने लाग्छ, हैन? यो त अब मतलब यो त संविधानले परिकल्पना गरेको व्यवस्था जे छ त्यही अनुसार गर्ने हो। अहिले प्रतिपक्ष दलमा भएको हुनाले अब लागेको कुरा सदनबाटै अभिव्यक्त गर्ने कुरा हो, सदनबाटै अभिव्यक्त गर्ने कुरा हो, हैन? त्यस कारणले गर्दाखेरि सदनबाटै खबरदारी गर्ने कुरा हो। सरकारले सदनबाट गरेको कुरालाई कति एड्रेस गर्छ, कति सम्बोधन गर्छ हेर्ने कुरा हो। सरकारले एड्रेस गरेन, सम्बोधन गरेन भने कतिपय कुराहरू सडकमा पनि सभा, जनसभा, जनप्रदर्शन गरेर अभिव्यक्ति दिनुपर्ने हुन्छ, हैन? त्यो त डेमोक्रेसीले दिएको बाटो त त्यही नै हो, जे बाटो दिएको छ त्यही बाटो अवलम्बन गर्ने हो। अब यो त राजतन्त्रको प्रश्न सिस्टमसँग जोडिएको प्रश्न हो। गणतन्त्र र राजतन्त्र भनेर भनेको पूर्व र पश्चिम फर्केको दुईटा भिन्न प्रकारको सिस्टम हो। त्यसकारणले गणतन्त्रभित्र नेताहरूले आचरण गर्ने कुरामा, व्यवहार गर्ने कुरामा, त्यसलाई अवलम्बन गरेर चाहिँ लागू गर्ने कुरामा हुन सक्छ, सीमा हुन सक्छ, कमजोरी हुन सक्छ। त त्यसको तात्पर्य गणतन्त्रको दोष होइन, हैन? नेताहरूले गल्ती गर्न सक्छ, जसले गल्ती गरेको छ त्यहाँ सुधार गर्नलाई, सच्याउनलाई जोडबल गर्ने हो। तर गणतन्त्रलाई नै फाल्ने कुरा यो फन्डामेन्टली रूपले, आधारभूत रूपले बेठिक हुन्छ। त्यसले कहाँ लैजान्छ त? सिस्टम डिसास्टर दिशातर्फ लैजानु भनेर भन्नुको तात्पर्य अराजकता र अस्थिरता पैदा हुनु हो। अराजकता र अस्थिरता पैदा हुनु भनेर भन्नुको तात्पर्य नेपाली मातृभूमिमाथि, नेपालको स्वाधीनतामाथि तरवार हल्लाउन जानु हो चाहिँ। नेपालको राष्ट्रिय अस्मिताको विरुद्धमा तरवार हल्लाउने चाहिँ छुट कसैलाई छ? नेपालको स्वाधीनताको विरुद्धमा तरवार हल्लाउने छुट कसैलाई छ? त्यस कारणले गर्दाखेरि ठिक ढङ्गले विरोध भएन, ठिक ढङ्गले चाहिँ सुधार गर्ने प्रक्रियाबाट गएन, अस्थिरता र अराजकता पैदा गराउने, एउटा सिस्टमको विरुद्धमा ध्वंस गरेर चाहिँ अर्कोमा जाने, त्यो त्यसरी जाने बित्तिकै के हुन्छ त? द्वन्द्व पैदा हुन्छ। द्वन्द्वले नेपालको राष्ट्रिय अस्मिता समाप्त हुन्छ। अहिले विदेशी शक्तिहरूले खोजिरहेको त्यही नै हो। कहिले धार्मिक द्वन्द्व मचाउने, कहिले साम्प्रदायिक द्वन्द्व मचाउने, कहिले गणतन्त्र बन्ने, कहिले के अरे राजतन्त्रको कुरा उठाउने, कहिले के उठाउने, कहिले के उठाउने, यस्तै गरेर नै द्वन्द्व मचाउने हो, हैन? के एजेन्डा उठाउँदाखेरि द्वन्द्व मचाउन सकिन्छ, त्यही द्वन्द्व मचाउने नै हो। द्वन्द्व मचियो भने के हुन्छ त भन्दाखेरि नेपालको राष्ट्रिय अस्मिता कोल्याप्स हुन्छ। नेपालको राष्ट्रिय अस्मिता कोल्याप्स हुने गरिकन कदम चाल्ने भनेको त नेपालको स्वाधीनतामाथि तरवार हल्लाउनु जस्तै हो नि त।
त्यसकारणले त्यो आत्मघाती कदम कसैले पनि चाल्नु हुँदैन। त्यसो भएको हुनाले अहिले हेर्दाखेरि चाहिँ थोरै असन्तुष्टिहरू हुन सक्ला, कोही सरकारले चलाएका काम कारबाहीहरूको बारेमा असन्तुष्टि हुन सक्ला। असन्तुष्टि भयो भनेर होल सिस्टम फाल्ने, होल सिस्टमका विरुद्धमा चाहिँ तपाईँको गतिविधि गर्ने ढङ्गले जान थाल्यो भने के हुन्छ त? त्यसले स्वतः चाहिँ अराजकता र अस्थिरता र द्वन्द्व मचिन जान्छ। द्वन्द्व मचियो भने नेपालको राष्ट्रिय अस्मिता कोल्याप्स हुन्छ, हैन? लेखेर राखे हुन्छ। विषय त त्यहाँ रिलेटेड छ नि। नेपालको स्वाधीनता बच्ने कि नबच्ने भन्ने प्रश्नसँग छ नि। कसैको इगोमा चाहिँ चलेर चाहिँ मुलुकको चाहिँ तपाईँको अस्मितामाथि खेलबाड गर्न त हुँदैन त। कसैलाई स्पेस चाहियो भन्ने कुराको आधारमा नेपालको राष्ट्रियतामाथि खेलबाड गर्न त पाइँदैन त। त्यस कारणले गर्दाखेरि हो, देशप्रति इमान्दार छ, स्वाधीनताप्रति इमान्दार छ, दृढ छ भने हैन, यही डेमोक्रेसीले ठाउँ दिएको छ। दल खोल्ने स्वतन्त्रता पनि दिएको छ, गतिविधि गर्ने स्वतन्त्रता पनि दिएको छ, समर्थन विरोध गर्ने स्वतन्त्रता पनि दिएको छ, चुनाव लड्ने स्वतन्त्रता पनि दिएको छ, सदनमा जाने स्वतन्त्रता पनि दिएको छ, सरकार गठन गर्ने स्वतन्त्रता पनि दिएको छ, प्रधानमन्त्री बन्ने स्वतन्त्रता पनि दिएको छ, राष्ट्रपति बन्ने स्वतन्त्रता पनि दिएको छ, सबै स्वतन्त्रता दिएको छ त, हैन। त्यो हुँदा हुँदै चाहिँ तपाईँको चाहिँ हैन, त्यो हुँदा हुँदै त्यसैलाई नै चाहिँ ड्यामेज गर्ने ढङ्गले जाने भनेर भनेको त प्रकारान्तर रूपले के हो त भन्दा द्वन्द्व निम्त्याउने ढङ्गले जानु हो। द्वन्द्व निम्तियो भने के हुन्छ त? राष्ट्रिय अस्मिता कोल्याप्स हुने दिशामा जान्छ। शक्ति केन्द्रहरूले त्यही खोजिरहेको चाहिँ छ। होइन, यो त तपाईँको त यो अहिलेको चाहिँ स्थिति भनेर भनेको त तपाईँको के हो त भन्दा गणतन्त्रको विरुद्धको क्याम्पेन भनेर भनेको होइन। डेमोक्रेसीमा विरोध त गर्न पाउँछ, शान्तिपूर्ण रूपले समर्थन विरोध गर्ने कुरालाई हामी अन्यथा त मान्दैनौँ, तर तपाईँ यो सिस्टमलाई नै ड्यामेज गराएर चाहिँ लैजाने भनेर भनेको के हो त भन्दा द्वन्द्व मचाउनु हो। द्वन्द्व मचाउनु भनेको नेपाल समाप्त हुनु हो। राजा आउने नआउनेसँगको सरोकारको विषय होइन, नेपाल समाप्त हुने कि नहुने भन्ने प्रश्नको सरोकारको विषय हो, हैन। राजालाई स्पेस चाहिएको छ भने यही संविधानभित्र छ त ठाउँ चाहिँ। यही संविधानले पार्टी खोल्ने ठाउँ दिइदिएको छ, यही संविधानले चुनाव लड्ने ठाउँ दिइदिएको छ, जनताको अभिमत कलेक्सन गर्ने ठाउँ दिइदिएको छ, यही संविधानले प्रधानमन्त्री बन्ने ठाउँ दिइदिएको छ, यही संविधानले राष्ट्रपति बन्ने ठाउँ दिइदिएको छ। कसैलाई स्पेस चाहिएको छ भन्दा ठाउँ त खुला मूल बाटो दिइदिएको छ त। मूल बाटो हिँड्न चाहिँ तयार नहुने अनि भत्काउने यो मूल बाटोलाई भत्काउने दिशातर्फ जाने भनेर भनेको त राष्ट्रिय अस्मितामाथि दावा बोल्नु हो यो चाहिँ त, राष्ट्रिय स्वाधीनतामाथि दावा बोल्नु हो यो चाहिँ त। नेपालमा बसेर नेपाली नागरिक बनेर राष्ट्रिय स्वाधीनतामाथि खेलबाड गर्न त पाइँदैन त चाहिँ। शक्ति केन्द्रहरूको हारगुहार गरेर चाहिँ तपाईँको चाहिँ नेपालको राष्ट्रिय अस्मितामाथि दावा बोल्न त पाइँदैन त। त्यो छुट त कसैलाई पनि छैन त। त्यस कारणले यो प्रश्न, यो डेमोक्रेसीको बारेमा जो जसरी गणतन्त्रको बारेमा जो इस्यु उठाइरहेको छ, यो गणतन्त्रको प्रश्न मात्र सीमित छैन, यो राष्ट्रियताको विरुद्धमा चाहिँ छ, यो चाहिँ राष्ट्रिय अस्मिताको विरुद्धमा छ यो चाहिँ। यसमा राष्ट्रिय अस्मिताका विरुद्धमा खेलवाड गर्ने अधिकार कसैलाई पनि छैन, कुनै पनि नेपाली नागरिकलाई छैन। नेपाल बचेको खण्डमा नै यो चाहिँ मुलुकमा डेमोक्रेसीको अर्थ छ, समाजवादको अर्थ छ, हैन, सबैलाई चाहिँ स्पेसको अर्थ होला। डेमोक्रेसी नै रहेन भनेदेखि त चाहिँ तपाईँ कहाँ खोज्न जाने, हैन? त्यसो भएको हुनाले यो डेमोक्रेसीसँग के जोडिएको छ त? राष्ट्रियता जोडिएको छ, राष्ट्रिय अस्मिता जोडिएको छ, राष्ट्रिय अस्मिताको रक्षा गर्ने कि नगर्ने भन्ने प्रश्नसँग जोडिएको छ। त्यसो भने यो दुईटै चाहिँ अलग अलग चिज होइन, यो त नङ र मासु जस्तो जोडिएको छ, हैन? एउटा मान्ने अर्को नमान्ने भन्ने त हुँदैन नि त त्यो त चाहिँ, हैन? एउटा माथि हमला गर्न खोज्यो भने स्वतः त्यसले अर्को माथि हमला हुन जान्छ। नङ र मासु जस्तो जोडिएकोमा चाहिँ नङ मात्रै निकालेर फाल्छु भनेर सुख पाउँछ, त्यसले मासुलाई असर गर्दैन। त्यसकारण यो डेमोक्रेसी र राष्ट्रियता भनेको त यस्तो घनिष्ठ सम्बन्ध जोडिएको विषय हो। त्यसले डेमोक्रेसीको विरुद्धको चाहिँ तपाईँ गतिविधि भनेर भनेको यो खेलबाड भनेर भनेको चान्चुने विषय होइन। यो चाहिँ यो राष्ट्रिय अस्मिताका विरुद्धमा जान्छ यो चाहिँ। यो विषयमा अब मतलब शान्तिपूर्ण रूपले संविधानको दायराभित्र बसेर विरोध गर्ने, समर्थन गर्ने कुरालाई त हामी त्यति ठुलो मान्दैनौँ, होइन? त्यसलाई मात्रै हामीले त्यति धेरै विषय मान्ने विषय पनि होइन, त्यो डेमोक्रेसीले नै प्रदान गरेको कुरा हो। तर चाहिँ जबरजस्ती गर्ने खालको जो प्रवृत्तिहरू देखिन्छन्, संविधान मिच्ने र संविधानले परिकल्पना गरेको दिशामा लैजाने र सिस्टमलाई ड्यामेज गर्ने दिशातर्फका प्रवृत्तिहरू, गतिविधिहरू देखा पर्यो भने त्यो अवस्थामा स्वत चाहिँ हरेक डेमोक्रेटिक फोर्सेसहरू, हरेक गणतन्त्रवादी शक्तिहरू, हरेक देशभक्तहरू, हरेक राष्ट्रवादीहरू एक ढिक्का हुनै पर्छ। त्यो एक ढिक्का बनेर चाहिँ मुलुकको डेमोक्रेसीको रक्षा गर्ने क्रममा पनि जानुपर्छ, राष्ट्रियताको रक्षा गर्ने प्रक्रिया पनि जानुपर्छ। त्यस कारणले गर्दाखेरि राष्ट्रियता र गणतन्त्रको रक्षाको निम्ति सहमत हुन सक्ने शक्तिहरू सबैसँग चाहिँ कुनै न कुनै ढङ्गले सहकार्य गर्दै गर्दै गएर, सहमति गर्दै गर्दै गएर चाहिँ मुलुकमा डेमोक्रेसीको रक्षा गर्ने र राष्ट्रियताको रक्षा गर्ने प्रक्रियामा लाग्नुपर्छ भन्ने लाग्छ। अब यो अभियान अत्यन्तै प्रभावकारी ढङ्गले सञ्चालन भयो भन्ने लाग्छ। व्यापक रूपमा हरेक जिल्लामा हजारौं संख्यामा जनपरिचालन भएका छन्, जनसहभागी भएका चाहिँ छन् र दिनभरि दिनभरि सभा, तपाईँको छलफल, अन्तर्क्रिया, भेटघाट, जनसभा, कोण सभा, चोक सभा, घर दैलो लगायतका सबै सबै प्रकारका गतिविधिहरू सञ्चालन जो भयो, दिनभरि दिनभरि जो सञ्चालन भयो, यसले चाहिँ तपाईँको हरेक जिल्लामा हजारौं संख्यामा कमसेकम पनि 50-60 हजार, 50-60 हजार मान्छेहरू सहभागी भएर चाहिँ अभियानमा सहभागी भएको देखिन्छ। त्यसो भएको हुनाले यसले एउटा जनतामा एउटा राम्रो जनउभार आएको छ, जनलहर आएको छ भन्ने देखिन्छ। अब यस प्रकारको स्थिति पैदा हुनुको पछाडिको कारण नेकपा माओवादी केन्द्रको आफ्नै जनदिशा सम्बन्धी, डेमोक्रेटिक सम्बन्धी नीतिहरूमा रहेको प्रष्टता हैन को कारणले गर्दाखेरि पनि यो आकर्षण बढ्दै गइरहेको छ। विकल्प शक्ति माओवादी नै हो भन्ने प्रकारको जनतामा पर्दै गइरहेको छ, त्यसले गर्दा पनि यो आकर्षण बढ्दै गइरहेको छ भन्ने देखिन्छ। अर्को कुरा सरकारको चाहिँ तपाईँको दुई दलको चाहिँ लार्जेस्ट पार्टी भनेर भनिएका दुईटा दलको सरकारको चाहिँ काम कारबाहीहरू, रवैयाहरू, गतिविधिहरू चाहिँ जनविरोधी खालका, मतलब भ्रष्टहरूको रक्षा गर्ने खालका, बिचौलियाहरूको रक्षा गर्ने, बिचौलियाले जे जे भन्छ त्यही गर्ने खालका प्रवृत्तिहरू जो बढिरहेको चाहिँ छ, त्यसले गर्दाखेरि पनि जनताले विकल्प खोजिरहेको चाहिँ छ हैन, जनताले विकल्प खोजिरहेको छ। यो सिस्टमभित्रको विकल्प भनेर भनेको माओवादी नै हो भन्ने देखिन्छ। यसै त माओवादी प्रतिपक्षी दलमा छ यतिखेर हैन। अब सरकारको विफलताको के अरे तपाईँको चाहिँ परिणाम त के त भन्दा विकल्प भनेर भनेको प्रतिपक्षले भूमिका निर्वाह गर्नु पर्यो भन्ने नै देखिन्छ। एउटा आशा र विश्वासको केन्द्र त्यो देखिन्छ हैन। त्यस कारणले अहिलेको सिस्टमभित्रको विकल्प भनेर भनेको माओवादी नै हो हैन। अब 84को चुनाव भनेर भनेको त धेरै पछाडिको कुरा हो हैन। अब अहिले सरकारमा जानुहुन्न भनेर माओवादीले भनिरहेको छ, अहिले सरकारमा जानुहुन्न, अब अहिले प्रतिपक्षकै बेन्च ठिक छ हामीलाई चाहिँ, सरकार काङ्ग्रेस एमाले नै चलाइरहोस् तर बेठिक ढङ्गले नचलोस् भन्नका लागि खबरदारी गर्न खोजेको हो हैन। यसको तात्पर्य सरकार चाहियो भनेर भनेको होइन हैन। त्यस कारणले गर्दाखेरि सरकारको चाहिँ बारेमा, सरकारले गरेका व्यथितिहरूको बारेमा खबरदारी गर्नु पर्यो, सजगता अपनाउनु पर्यो भनेर भन्ने हो।
अझ त के भन्नुभएको थियो भने
घरिघरि सरकार फेर्ने, घरिघरि सरकार परिवर्तन गर्ने कुरा पनि अस्थिरताको एउटा अंश भए पनि अस्थिरताको एउटा कार्ड बन्न सक्छ। त्यो चाहिँ हामी स्थिरता चाहन्छौँ, स्थायित्व चाहन्छौँ, निरन्तरता चाहन्छौँ। त्यस कारणले हामी प्रतिपक्षको बेन्चमा भएर पनि चाहिँ सरकार चलोस् भन्ने कुरा त अहिलेसम्मको चाहिँ तपाईँ यो पार्लियामेन्ट्री सिस्टमको हिस्ट्रीमा हेर्नुहोस् त, विपक्षले चाहिँ जहिलेसुकै पनि सरकारबाट राजीनामा दिनु पर्यो, यो गर्नु पर्यो, त्यो गर्नु पर्यो भनेर जहिलेसुकै पनि त्यसरी विरोध गरिरहेको देखिन्छ।
हो, अहिले पनि प्रधानमन्त्री।
विगत कालको स्थिति त्यस्तो देखिन्छ। अहिले हामी त्यसो भनिरहेका छैनौँ नि होइन। अब आफ्नो कारणले चल्न नसक्ने कुरा त्यो अलग कुरा भयो सरकारको कुरा, तर हामी तुरुन्तै राजीनामा दिउँ, छोड सरकार छोड भनेर त भनिरहेका छैनौँ होइन। हामीले त उहाँले गरेका काम कारबाहीहरूको बारेमा यहाँनिर बेठिक भयो, त्यहाँनिर बेठिक भयो, त्यहाँनिर बेठिक भयो भनेर टु the point रूपले, रचनात्मक रूपले आलोचना गरिरहेका छौँ, विरोध गरिरहेका चाहिँ छौँ होइन। त्यो त त्यसबाट त उहाँले चाहिँ झन् सकारात्मक रूपले लिएर चाहिँ आफ्ना बेठिक प्रकारका काम कारबारलाई सच्याउने र सुधार गर्ने दिशातर्फ जानुपर्ने हो नि। त्यसरी जानुको सट्टामा यताकता कस्तो भन्दाखेरि प्रतिशोध लिने, बदला लिने खालको जस्तो देखिन्छ होइन। र त्यही बदलाको परिणामस्वरूप आफ्नै सरकारभन्दा दायाँ बायाँ केही पनि नदेखिने प्रकारको चिन्तनले गर्दाखेरि माओवादी पनि सरकार र कुर्चीभन्दा दायाँ बायाँ देखेको छैन भन्ने ढङ्गले चाहिँ उल्टो अभिव्याख्या गरिरहेको छ। हामीले त एजेन्डा प्रमुख बनाउनु पर्यो, एजेन्डा केन्द्रित बनाउनु पर्यो, एजेन्डाको आधारमा सरकार चल्नु पर्यो होइन। जनताको एजेन्डाको आधारमा चल्नु पर्यो, राष्ट्रियता, स्वाधीनता, डेमोक्रेसीको रक्षा गर्ने कुरा, सुशासनको रक्षा गर्ने कुरा लगायतका मुद्दाहरूमा एजेन्डा केन्द्रित हुनु पर्यो। सरकार सरकारको लागि मात्रै त होइन, एजेन्डा केन्द्रित हुनु पर्यो भनेर भनिरहेको छ। त्यहाँदेखि एजेन्डाको विषयलाई लिएर हामी क्याम्पेनमा छौँ। अहिले सरकारको कुर्सीको लागि भनेर क्याम्पेन गरेका छैनौँ। अहिले सरकारको बारेमा हामीले त्यस्तो त्यति धेरै परिकल्पना गरेका छैनौँ। हामीले एजेन्डा केन्द्रित गरेका छौँ होइन। उहाँहरूको आफ्नै सङ्कटको कारणले गर्दाखेरि, आफ्नै व्यथितिको कारणले गर्दाखेरि उहाँहरू ढल्नुभयो, सरकार ढल्यो भने त्यो अलग कुरा भयो, त्यसको जवाबदेही हामी त हुँदैनौँ होइन। उहाँहरूकै आफ्नै कारणले ढल्ने हो चाहिँ होइन। त्यस कारणले गर्दा हाम्रो आकाङ्क्षा त के हो त भन्दाखेरि चाहिँ सरकार चलिरहन्, चलाइरहन्, 84सम्म चलाइरहन् होइन भन्ने नै हो। तर यो सरकार चलाइरहनु भन्नुको तात्पर्य एजेन्डामा दायाँ बायाँ गर्न पाऊँ भन्ने कुरा होइन चाहिँ। एजेन्डा ठिक ढङ्गले समात्नु पर्यो, हैन, ठिक ढङ्गले पक्राउनु पर्यो, सुशासन कायम राख्नु पर्यो, भ्रष्टाचार विरोधी अभियानलाई दह्रोसँग समात्नु पर्यो, भ्रष्टहरूलाई रक्षा गर्न भएन, बिचौलियाहरूलाई रक्षा गर्न भएन, कमिसन तन्त्रमा फस्नु भएन सरकार चाहिँ भनेर हामीले त त्यहाँ केन्द्रित गरिरहेका चाहिँ छौँ। डेमोक्रेसीको रक्षा गर्ने बाटोबाट लानु पर्यो, डेमोक्रेसीलाई भत्ताभुङ पार्ने ढङ्गले जानु भएन भनेर भनिरहेका चाहिँ छौँ, हैन। यसबाट त झन् प्रतिपक्षले यस प्रकारको सल्लाह सुझावहरू दिइरहेको अवस्थामा त सरकार पक्षले त झन् त्यसलाई सकारात्मक ढङ्गले लिएर त्यसलाई सुधार गर्दै गर्दै सरकार सञ्चालन गर्ने कुरामा चाहिँ ध्यान दिनुको सट्टामा चाहिँ उल्टो चाहिँ मलाई सरकार नपाएको हुनाले चाहिँ तपाईँको चाहिँ त्यो ढङ्गले चाहिँ भौतारिँदै हिँडेका छन् भन्ने टाइपले चाहिँ जसरी प्रस्तुत गरिरहेको छ त्यो के हो त भन्दाखेरि उहाँहरूको दृष्टि दोष, कुर्ची बाहेक दायाँ बायाँ नहेर्ने, एजेन्डा नहेर्ने, सुशासन नहेर्ने, चाहिँ खालि कुर्ची मात्रै हेर्ने, यो प्रकारको चिन्तनको फोबियाको परिणाम हो। कुर्चीवादी चिन्तनको फोबियाको परिणाम हो यो चाहिँ त, हैन। हुनुपर्ने कुरा त राजनीतिक दलहरू, राजनीतिक नेताहरूलाई हुनुपर्ने विषयवस्तुमा हो, एजेन्डामा हो चाहिँ, हैन। राष्ट्रियता, डेमोक्रेसी र सुशासनको सवालमा एजेन्डामा केन्द्रित हुनुपर्ने कुरा हो। कसरी डेलिभरी सेवा दिने, कसरी प्रभावकारी ढङ्गले सञ्चालन गर्ने, त्यहाँ ध्यान दिनुपर्ने कुरा हो। विषय त त्यहाँ जोड दिनुपर्ने कुरा त त्यहाँ हो चाहिँ, हैन। त्यसबाट अलग गरेर चाहिँ खालि कुर्सीलाई हेर्ने प्रकारको जो चिन्तन छ त्यो चिन्तनको उपज हो, त्यो चाहिँ त्यो त्रुटिपूर्ण चिन्तनको उपज हो यो चाहिँ।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।